पेट दुख्ने झाडाहरू भएको।
उम्, उम्,
सबै जाँच पडताल गऱ्यौँ हामीले। त्यसपछि हाम्रो टाइफाइडको लाइनमा ट्रिटमेन्ट सुरु भयो।
उम्। टाइफाइडको लाइनमा उम्, उम्, उम्,
हजुर, लाइनमा हजुर सुरु भयो। त्यसपछि ठिकै थियो, ज्वरो कम भयो अनि राम्रो भयो। अनि अस्तिदेखि फेरि चेस्ट पेन र खोकी, अलि चेस्ट पेन र खोकी सुरु भयो।
उम्, उम्।
अहिले पनि अलिक निमोनिया छैन हजुर।
निमोनिया छैन है?
एक्सरे हेऱ्यौँ हामीले, एक्सरे नर्मल छ।
उम्,
इसिजी पनि गऱ्यौँ, इसिजी पनि नर्मल छ।
उम्,
अब त्यो अहिले बेटर हुनुभएको छ, बिस्तारै राम्रो त हुनुभएको छ, तर ख्याङख्याङ अलिअलि खोकी छ, ज्वरो छैन, ठिक छ, सबै ठिक छ।
उम्। यो शरीर चल्ने त सब चल्ने नै छ, प्यारालाइसिस जस्तो त होइन नि, त्यसो भए ठिक हुन्छ नि।
उहाँ छैन छैन। उहाँको ब्याक पेनको हिस्ट्री थियो, डक्टर बाबुकाजी श्रेष्ठले हेरिराख्नु भएको छ।
उम्, उम्,
अलिकति पिआइभिडी भन्छ, त्यो एउटा भर्टिब्राको अलिकति डिस्क प्रोल्याप्सको प्रब्लम रहेछ।
उम्, उम्।
अरू त अब ठिक छ हजुर।
अरू त ठिक छ।
23 गते
पहिला के घाइते भयो, के हो अरे पहिला?
ठोकर हामीसँग
ठोकरमा
त्यसको असर हो त त्यो?
पुरा छैन होला।
होइन सर, त्यसो प्रत्यक्ष प्रभाव छैन।
त्यसको असर होइन होइन?
त्यो अर्को हातमा
त्यो हात छैन नि
त्यो ठोकर पाएकै बेलामा काटे होइन?
ठोकर त्यो त आइसियुमा राख्नु,
त्यसको असर होइन।
होइन,
आइसियुमा।
गर्दैनन्।
उम्,
अनि अस्ति
सामान्य उठेर चाहिँ स्टेज सिधा बाटोमा चाहिँ अलिअलि हिँड्ने, टोयलेट बाथरुमसम्म जाने स्थिति थियो।
उम्, उम्, उम्,
सुधार भएर त्यो भएको।
त्यो
पहिले त बेड
त्यो ब्याक पेन।
ब्याकको ब्याकको कारणले त्यसमा डक्टर बाबुकाजीले हेरिराख्नु भएको छ।
रेस्ट नै हो।
अनि 23 गतेको चाहिँ फेरि फलोअपमा आउँदाखेरि औषधि चेन्ज भयो।
उम्, उम्, उम्,
त्यसपछि चाहिँ आफै बेडबाट उठ्ने अनि भित्ताहरू समातेर, अरूलाई समातेर टोयलेट जाने।
उम्।